नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली राजनीतिमा अर्को एउटा ट्विस्ट सार्वजनिक भएको छ। कङ्ग्रेसका सामाजिक सञ्जालको उहाँकै आफ्नो फेसबुकलाई आधार मान्ने भने सभापति तर आधिकारिक रूपमा निवर्तमान भइसकेका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड बीच भेटवार्ता भएको विषय सार्वजनिक भएको छ। त्यो भेटवार्ता सामान्य चिया गफमा मात्रै सीमित छैन भनेर स्वत अड्कलबाजी काट्न सकिन्छ। यस्तो बेलामा चुनावी मुखमा जो चुनावमा उठेका नेताहरू छन् तिनीहरू रेड जोनमा परिरहेका बेला देउवासँग भएको भेटलाई कुन अर्थमा लिने, एक यो विषय। अर्को, नेकपाका संयोजक प्रचण्ड भन्दै हुनुहुन्छ काङ्ग्रेस एमालेसँग पनि तालमेललाई अस्वीकार गर्न सक्ने अवस्था अहिले नै छैन। नेपालमा जेलेन्स्की जन्माउन खोजिँदैछ, त्यसका विरुद्ध हामी जोसुकैसँग तालमेल गर्न तयार छौँ। बारम्बार तारन्तार केपी ओलीसँग त भेट भइरहेको छ भनेर उहाँले खुलाउनु भएको छ। यी यावत घटनाक्रमले अर्कोतिर चुनावमाथि नै पनि आशंका जनाइरहेको छ। एमालेकै अध्यक्ष केपी शर्मा ओली बारम्बार अझै पनि चुनावी वातावरणको प्रश्न उठाइराख्नु भएको छ। चुनाव हुने कि नहुने यो संशय एकातिर छ। उम्मेदवारहरू मैदानमा कुदेका कुदै छन्, खटेका खटै छन्, 2-4 घन्टा मात्रै आराम गरेर बाँकी समय मैदानमा छन्। यावत पृष्ठभूमिका बीच यी खालका भेटघाट र यी खालका सन्दर्भहरू, यी खालका षड्यन्त्रका गुन्जाइसले एक खालको मानिसहरू मुख बाउने अवस्थामा पुगेको छ, खास गरी नागरिक र जनता। स्वयं उम्मेदवारहरू के भन्छन्, काङ्ग्रेसको अर्को खेमा यो विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको कार्यसमितिका नेताहरू के भन्छन्, जो उम्मेदवार पनि छन्, आज यो पाटोबाट अलिकति कुरा हुनेछ। काङ्ग्रेसले भावी प्रधानमन्त्रीमा गगन थापालाई प्रोजेक्सन गरेको छ, जबकि चुनाव संसदीय चुनाव हुँदैछ। संसदीय नेतामा पनि काङ्ग्रेसले अब एकाधिकार जमाउन खोज्यो भनेर पनि प्रश्न छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले, किनकि उसले त डिक्लेयर गर्यो संसदीय दलको नेता पनि गगन थापा भनेर। यसको अर्थ दोस्रो र एकसाथ यो देशमा तीनजना पात्रहरू प्रधानमन्त्रीको प्रोजेक्सनमा छन्, बालेन्द्र शाह बालेन र केपी शर्मा ओली। देशमा एक पटकमा एउटा प्रधानमन्त्री हुन्छ, ती तीनजना घोषित छन्। आउने को सहकारी काङ्ग्रेसको भावी दिनमा कोसँग हुन्छ? जो गल्ती भनिएको थियो पहिलो र दोस्रो दलबीच सरकार बनाएर त्यो गल्तीबाट काङ्ग्रेस सिकेको छ। अब पहिलो र दोस्रो दलबीच उस सरकार सर्वथा कहिल्यै नबनाउने अवस्थामा पुग्छ कि पुग्दैन, यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग पोलिसीको एउटा थिङ्क ट्याङ्क पनि हो उहाँ, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष, नेपाली कङ्ग्रेसको एउटा बौद्धिक नेता डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। उहाँ प्युठानबाट नेपाली काङ्ग्रेसको उम्मेदवार पनि हुनुहुन्छ र प्युठानमा नेपाली काङ्ग्रेसलाई सम्झिँदाखेरि इतिहासमा कैयौँले त हाम्रो पुस्ता सम्भवतः जन्मिँदा नजन्मिँदा एकपटक दुई पटक, उपचुनावमा एकपटक र 48को चुनावमा एकपटक सम्भवतः शिवराज सुवेदी हुनुपर्छ उहाँले चुनाव जितेको। बाँकी त्यहाँ कहिले जनमोर्चा कहिले एमाले यस्तै यस्तै लुकामारी चलिरहेको छ। यो गढमा काङ्ग्रेसले बलियो उम्मेदवार उठायो भनिन्छ, तर बलियो उम्मेदवार कति शक्तिशाली, त्यो बलियोलाई शक्तिशाली आँधी र हुरीले बढार्ने त होइन, प्रश्नहरू यी पनि छन्। यावत विषय उहाँसँग हुनेछ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई डाक्टर साहब।
हस्, नमस्कार, जय नेपाल।
डाक्टर साहब आराम हुनुहुन्छ?
आरामै छ हजुर।
नेपाली राजनीति फेरि बिरामीतिर जाने हो कि भनेर तीन नेताको भेटलाई षड्यन्त्रको गुन्जायसको रूपमा टिप्पणी सुरु भयो, यो के हो?
अब यसो हुनसक्छ, अब भेट भनेको अब बाहिर समाचार नआएसम्म विभिन्न गोसिपिङ गर्न पाइन्छ होइन। अब भेट हुनसक्छ, अहिले संसद पुनर्स्थापनाको जुन एउटा आजदेखि हुनेछ त्यसमा पनि हुनसक्छ, अथवा निर्वाचनमा यसलाई शान्तिपूर्ण कसरी बनाएर लाने भन्ने त्यो पनि हुनसक्छ। तपाईँले भने जस्तो एक प्रकारको अघोषित गठबन्धन पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ अब निर्वाचनको हामी मध्याह्नतिर छौँ, प्रचार प्रसार एक अब मुखमा छौँ, तर निर्वाचनमा नोमिनेसन गरेर उम्मेदवारहरू गाउँ बस्तीमा पुगिसकेका छन्।
को मुखमा छौँ,
यो अवस्थामा विशेष गरी म नेपाली काङ्ग्रेसको भन्छु, नेपाली काङ्ग्रेसले कसैसित गठबन्धन गर्न सक्दैन, हुँदैन।
दायाँ बायाँ हुँदैन।
किनभने नेपाली काङ्ग्रेसका कार्यकर्ता त्यो यो हुइममा, म उम्मेदवार भएर भनेको होइन, यो हुइममा गइसकेपछि ल अब फलानालाई सपोर्ट गर, प्याचअप गर फलानासित भनेर नेपाली काङ्ग्रेसले गर्न सक्दैन।
तर कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अब त्यो क्याडर बेस भएको हुनाले, अब कमान्डमा चल्ने भएको हुनाले नेताको कमान्ड मान्न सक्लान् त्यो
काङ्ग्रेस पनि करिब करिब आधा त क्याडरै हो नि, अब क्रियाशीलको नाममा उसले क्याडर बनाएकै छ।
होइन। हामी पनि कम्युनिस्ट संस्कार चाहिँ बिस्तारै गरेका छौँ। अब कसैले होइन क्याडर बेसै गराउनुपर्छ, बरु सानो गराउनुपर्छ भन्ने छ, तर भए पनि त्यो नेतृत्वले जे भन्यो कि त्यही नमान्न सक्छ।
हजुर,
हामीले अघिल्लो चुनावमा गठबन्धनको बेला देख्यौँ नि त, धेरै अरू पार्टीका उम्मेदवारहरू पनि हारे जहाँ एमाले विजय गर्यो, किनभने त्यो चित्त बुझेन भने काङ्ग्रेसको कार्यकर्ताले नेताको निर्देशन
त्यो त एमाले पनि वा माओवादीले पनि चित्त बुझेन भने फेर्दो रहेछ भन्ने त विगतमै माओवादी वा एमालेको गढ भन्ने ठाउँमा भोट मत परिवर्तन भएको देखिएको छ नि कैयौँ उदाहरण। तपाईँ काठमाडौँ 4मा तपाईँकै नेता प्रदीप पौडेल जिते होइन त?
छ हो होइन, 5 5 5 होइन, त्यो देखिएको छ।
काठमाडौँ 5मा
तर कस्तो छ भने अब यसले तुलनात्मक रूपले हेर्ने हो भने तुलनात्मक रूपले कम्युनिस्ट पार्टीहरूले नेताको निर्देशलाई बढी मान्छन्, काङ्ग्रेसहरूले यदि गलत छ भने नेताको निर्देशलाई मान्ने, त्यो लिबर्टी बेसमा।
हजुर, त्यो लिबर्टी बेसमा छ भनौँ न।
त्यस कारणले यो बिचमा आएर मिट प्याक गर्ने अथवा गठबन्धन गर्ने कुराको चाहिँ त्यति यसले सफलता पाउन्न, सायद यो गोसिपिङ हुनसक्छ, किन नेता
सामान्य चिया गफका लागि 3 जना भेटे, यो पत्याउन सक्छ यो जनमानसले, नागरिकले, जनताले, स्वयं तपाईँहरूले?
होइन हुनसक्छ। अब त्यसमा यसो हुन्छ, तपाईँ तिनटै मिलेर तिनटैले गठबन्धन गरौँ नभने आउन सक्छन्, त्यसमा भेट्ने मध्येका दुईजनाले अर्कोलाई फकाउन प्रयास गरे आउन सक्छन्। त्यसैले अब त्यस्तो गठबन्धन होला, चुनावी तालमेल एक दुईवटा सिटमा यताउता गर्न प्रयास होला अथवा आफूहरू जित्ने प्रयास होला, तर समग्रमा भन्दाखेरि नेपाली काङ्ग्रेसले अब सैद्धान्तिक रूपले र व्यावहारिक रूपले पनि कुनै पनि उम्मेदवारले छोड्नेवाला छैन। त्यो गठबन्धन चाहिँ गर्न चाहिँ असम्भव छ।
देउवालाई उहाँहरूले आजको दिनमा नि शक्ति केन्द्रको रूपमा जो महत्त्व दिएर भेटिराख्नु भएको छ, यसको अर्थ डिफ्याक्टो सभापति मात्रै हो गगन थापा?
होइन, अब हाम्रो त एउटा विगतमा पूर्व सभापति भन्ने अब सुवर्ण शमशेर बाहेक अरू त्यति भएनन् होइन। त्यस कारणले अब पहिलाको काङ्ग्रेसको सभापति अब तपाईँको योभन्दा अगाडि 60% मत ल्याएर जितेको, यत्रो वर्ष प्रधानमन्त्री भएको, उहाँसँग उहाँको संरचना उहाँको नेटवर्क त हुने नै भयो नि। त्यसो भएर उहाँलाई अब अहिलेको सभापति र पूर्व सभापतिलाई दुइटैलाई भेटे जस्तो लाग्छ समाचारमा आएअनुसार।
हो,
अब मलाई थाहा छैन कति सही हो
अहिलेको सभापतिलाई भेटेकोमा आम सञ्चार जनमानसले सम्भवतः अन्यथा लिएकै छैन, लिँदैन पनि।
होइन होल होइन, उहाँले चाहिँ किन भन्दा
आधिकारिक प्राधिकार उहाँसँग गयो, त्यसकारण त्यसलाई अन्यथा लिँदैनन्।
लिँदैन
तर मान्छेलाई चाख अनौठो लागेको चाहिँ जो उम्मेदवार पनि हुनुहुन्न, जो काङ्ग्रेसको प्राधिकारमा पनि हुनुहुन्न, तर उहाँलाई एउटा शक्ति केन्द्र ठानेर जसरी
होइन, जस्तै एमालेमा पनि होइन विद्या भण्डारीलाई भेट्थे, झलनाथ खनाललाई भेट्थे।
प्रचण्डजी र ओलीजी भेट्दै हुनुहुन्छ होइन,
अब पूर्व सभापति भएको हुनाले उहाँसँग उहाँको लेगासीभित्र रहेर विभिन्न पदमा पुगेका मान्छेहरू अझै छ नि उहाँको नेटवर्क नभएको।
अर्थात् उहाँ त घायल सभापति होइन,
अब घायल त भन्न मिलेन होइन, एक प्रक्रियागत
भर्खर घायलै त हुनुहुन्छ नि, त्यो चोटबाट बाहिर सम्भवतः त्यति शक्तिशाली पात्रलाई एकै साथ सभापतिबाट पनि हटाएको छ, टिकट पनि नदिएको, अब परिवारैले पाएन, फेरि आसेपासेले पनि पाएन, फेरि वीरबहादुर बलायरदेखि लिएर श्याम घिमिरेहरूसम्म पात्र धेरै उठाइयो भने त फेरि त्यसले तपाईँहरूलाई नि फेरि ड्यामेज गर्ला।
होइन होइन त्यो यसो होला होइन, त्यस हजुर
यस्ता पात्रहरूले नपाएको अवस्था घायल नै हो नि,
होइन यसो होला होइन, यताका पात्रहरूले पनि नपाएको छ, घटना छ, नभएको होइन। अब उहाँको ठाउँमा नयनसिंह महर उहाँकै अब
अन्तिम आवरमा बल्ल बल्ल पाएको फेरि
उहाँकै चेला हो होइन, उहाँकै क्षेत्रको हो, त्यस कारणले उहाँ नयनसिंहजी पनि भिड्नु भएको छ। त्यसो भएर शेरबहादुर देउबा चाहिँ सभापतिबाट हट्दा बित्तिकै काङ्ग्रेसमा उहाँको इन्फ्लुएन्स छैन भन्न त मिल्दैन। भोलि अर्को पूर्व सभापति हुँदा उसको पनि त इन्फ्लुएन्स हुन्छ, हार्ने नेताको पनि त इन्फ्लुएन्स हुन्छ। शेखर कोइराला 40% ल्याएको थिए, उनको इन्फ्लुएन्स छैन भन्न त मिल्दैन नि।
हो।
त्यस कारण अब यो राजनीतिक व्यक्तिहरूलाई पदभन्दा पनि राजनीतिक व्यक्तिहरूलाई भेटघाट गर्नु, अब उहाँहरूले ल्याएका समस्याको समाधान गर्न प्रयास गर्नु नराम्रो होइन। तर जहाँसम्म चुनावी गठबन्धनको अथवा संसद पुनर्स्थापनाको कुरा छ, यो संसद पुनर्स्थापना त फेरि यो रेग्रेसिभ एजेन्डा भइहाल्छ, किनभने
होइन, त्यो तपाईँ हामीलाई लाग्छ, तथापि त्यो अदालतको विषय छ, हामी त्यसमा धेरै बहसै गर्न चाहन्नौँ।
धेरै वर्ष, तर मेरो आफ्नो पर्सनल भ्यू भन्न पाउँछु किन रेग्रेसिभ हुन्छ भने यो त एउटा विद्रोहबाट चाहिँ विघटन भएको हो।
ओके,
किनभने त्यत्रो मान्छे युवाहरू मारिए, बच्चाहरू मारिए, त्यसलाई विद्रोह थियो। त्यो विद्रोहको कारणले गर्दाखेरि संविधानलाई अलिकति आउट अफ ट्र्याक भएर राष्ट्रपतिजीकै भाषामा भन्ने भने बडो जुक्तिका साथ चाहिँ यसलाई चाहिँ एउटा सम्बोधन गरिएको हो। र जहाँसम्म निर्वाचनमा पनि गठबन्धन गर्नलाई त्यस्तो कोठे बैठकले गठबन्धन अब फर्मली केन्द्रीय समितिबाट निर्णय गराएर सिट बाँडफाँड गरेर गठबन्धन गर्दा त त्यति सफल हुन सकेन। भनेपछि यो कोठे बैठकले गोप्य गठबन्धनले एक दुईवटा सिटमा तलमाथि पार्ला, तर समग्रमा चाहिँ गठबन्धन भएर
त्यो एक दुईवटा सिट चाहिँ मूल रूपमा जो खालको टिप्पणी हुन्छ, खास गरी झापा 5मा केपी ओलीजी वा रुकुम पूर्वमा प्रचण्ड, उहाँहरू नै कता कता रेड जोनमा परेकाहरू टिप्पणी हुन्छन्। त्यहाँबाट उहाँहरूलाई उद्धार गर्नका लागि उहाँहरूको उद्धारक चाहिँ देउवाजी बन्न सक्ने प्रबलता चाहिँ भयो। त्यसो भए त्यो हुनसक्छ, किनकि निवर्तमान लगत्तैको अगाडिको सभापति तपाईँ आफै भन्दै हुनुहुन्छ इन्फ्लुएन्स हुन नसक्ने त कुरै छैन,
मलाई जहाँसम्म लाग्छ होइन, तर इन्फ्लुएन्स हुँदैमा पार्टीको उम्मेदवार विरुद्ध गोप्य रूपमा त्यस्तो प्रयोग गरिन्छ जस्तो मलाई लाग्दैन।
तर प्रयोग गरिन्छ जस्तो लाग्दैन। तथ्य यो हो, तपाईँहरूले नि त्यस्तो प्रयोग भयो भनेर कारवाही गरेको, करिब करिब 4 वर्ष पछाडि कारवाही गरेका पात्रहरू तपाईँको काङ्ग्रेसमा हुन्छ।
होइन, त्यो त होइन, तल्लो स्तरको नेताहरूले अथवा प्रदेश स्तर अथवा जिल्ला स्तरको गर्नुहुन्छ होला, अब केन्द्रीय स्तरकै नेताहरूले त्यस्तो चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो
आमोद उपाध्याय बितेर जानुभयो, उहाँले नै सुजातालाई कारवाही गरे हो क्या, होइन? घात अन्तर्घात गरेको भनेर होइन, म त यो त होइन।
होइन, त्यो यसो छ, जस्तै मैले सभापतिको लेभलको भने कोही जिल्ला सभापति होला, क्षेत्रीय सभापति होला, कुनै भातृ सङ्घ सङ्गठनको अध्यक्ष होला, अब उहाँहरूले सेटिङ गर्नु भनेपछि भोलि त्यो कारबाहीमा पर्छ। तर यहाँ तपाईँले सोधेको प्रश्न शेरबहादुर,
अथवा जो पावर एउटा टावर पर्सनालिटी छ उहाँहरूको उद्धारक चाहिँ आजको दिनमा देउबा हुनुभयो भने यो अनर्थ नहुने भयो,
मेरो विचारमा त्यस्तो होइन होला, अरू कुनै विषय हुनसक्छ। निर्वाचनमा केपी ओलीलाई सहयोग गर्ने अथवा प्रचण्डलाई सहयोग गर्ने गरी हाम्रो पूर्व सभापतिजीसँगको बैठकको एजेन्डामा त्यसमा छलफल गरियो भनेर चाहिँ म चाहिँ त्यसलाई पत्याउँदिनँ।
कथम भयो भने के होला?
हुनै नसक्ने कुरा म किन उहाँले भनेर हुँदैन त्यस्तो। काङ्ग्रेसमा अहिले शेरबहादुर देउवाले भने नै फलानालाई छोडिदियो भनेर कसैले छोड्नेवाला छैन, गगन थापाले भने पनि छोड्नेवाला छैन,
तर कङ्ग्रेसमा गगन थापाहरूले उठाएका उम्मेदवारलाई अर्को पक्षले हराउनका लागि दिएको निर्देशन त पालना हुन सक्छ नि।
मेरो विचारमा छैन त्यस्तो निर्देशन
त्यो आत्मविश्वास त तपाईँलाई हुनु पनि पऱ्यो नि। काङ्ग्रेसको क्यान्डिडेट हुनुहुन्छ छ भनेर त तपाईँले कसरी भन्न सक्नुहुन्छ?
होइन, छैन, होइन। तर गतिविधिमै देखिन्छ नि तपाईँलाई, जिल्लामा प्रचार प्रसारमा सबैमा
गतिविधि त उहाँ गुप्तवासमा हुनुहुन्छ तपाईँको निवर्तमान सभापति, भोकल देखिन्न, बाहिर थाहा छैन के गरिराख्नु भएको छ, कसरी थाहा पाउने?
होइन। मैले भने उहाँ पूर्व सभापतिजीको पक्ष भनेका मान्छेहरू अरू अरू जिल्लामा देखिन्छ, जुन त्यस्तो छैन। पार्टी यो अहिलेको निर्वाचनमा धेरैजसो ठाउँमा धेरै युवाले पनि उम्मेदवार पाए, कसै कसै ठाउँमा अब अलिकति मिस्टेक पनि भयो, डिजर्भिङ मान्छेले उम्मेदवार पाएन, अब सिफारिस भएको मान्छेले उम्मेदवार नपाएर सिफारिस नै नभएको पनि पाए। तथापि काङ्ग्रेस यसपटकको चुनावमा त्यस्तो तिक्तता चाहिँ देखिएको छैन, जिल्लामा धेरै मिलेको जस्तो देखिएको छ।
ओके, अब डाक्टर साहब खास गरी एक्ला एक्लै सबै आफ्नो खुट्टामा आफ्नो शक्ति के हो भनेर परीक्षण हुने फेजमा चुनाव अघि बढिरहँदा अचानक प्रचण्ड भन्दै हुनुहुन्छ तारन्तार ओलीजीसँग भेट भइरहेको छ, बारम्बार भेट भइरहेको छ, नेपालमा जेलेन्स्की जन्माउने भगीरथ प्रयत्न भएको छ, त्यसलाई रोक्न हामी तालमेलमा गयौँ भने अस्वाभाविक नठान्दा हुन्छ भनेर उहाँले अनलाइन खबरको अन्तर्वार्तामा भन्नुभएको छ।
अब यसो त्यो उहाँको पर्सेप्सन हो मेरो विचारमा,
भन्नुको अर्थ उहाँहरू एमाले र नेकपा तालमेलको नजिक पुग्नुभयो भनियो भने पनि यो अब अतिशयोक्ति हुँदैन।
त्यो चाहिँ उहाँहरूमा त्यो असम्भव नहुन सक्छ। यो 74 सालमा अब नेपाली काङ्ग्रेससित गठबन्धन सरकार बनाउँदै गर्दा उहाँहरू चाहिँ फेरि अर्को पार्टीसित गठबन्धन गरेर जानुभएको थियो। त्यस कारणले नेपालमा कम्युनिस्ट पार्टीहरूको गठबन्धन बन्ने, पार्टी बन्ने, मिसिने, टुक्रिने कुरा चाहिँ तुरुन्त तुरुन्तै नहोला भन्न सकिन्छ, त्यो कुनै अचम्म छैन। त्यस कारणले उहाँहरूले सत्ता राजनीतिमा आफ्नो प्रभुत्व जमाउनको लागि जस्तो पनि कार्य गर्न चाहिँ सक्नुहुन्छ, त्यो चाहिँ त्यसलाई असम्भव चाहिँ म मान्दैन।
यदि त्यतातिर उहाँ जानुभयो भने त्यसलाई कसरी टिप्पणी गर्ने तपाईँहरूले? यो नेपालको लोकतन्त्र र चुनावका लागि दुर्भाग्य नै हो कि ठिक हो?
एमाले र माओवादीको गठबन्धन म त यो होइन, म त 74 सालदेखि नै त्यो गठबन्धन रहेछ।
हो नेकपाको।
कम्युनिस्ट पार्टीका यो विभिन्न दोकान खोल्नुभन्दा एउटै दोकान भयो भने त्यसमा पाइने सामान ठिक थियो कि थिएन भनेर हामीले चाहिँ जनताले रोज्न पाउने थिए। यो कम्युनिस्ट पार्टीहरूका धेरै पसल भएर पनि कसैले हाम्रोमा पाउने असली पेडा भन्छ, अर्कोले होइन हाम्रोमा बाजेको असली पेडा भन्छ। त्यस कारणले यो धेरै कम्युनिस्ट पार्टीहरूको पेडा पसल, किन उहाँहरूको व्यवहार, सैद्धान्तिक विचार, नीति, कार्यक्रमहरू व्यवहारमा चाहिँ सबैको एउटै छ, कुनै त्यो कागजमा फरक लेखिए पनि। त्यस कारणले धेरै दोकानहरू खोल्नुभन्दा एउटै दोकान भयो भने बरु बलियो होस्, केही छैन, एउटै दोकान भयो भने राम्रो हुन्छ। त्यो चाहिँ गठबन्धन होस्, पार्टी नै मर्ज हुन्, त्यो चाहिँ राम्रो हुन्छ।
त्यो राम्रो हुन्छ।
त्यो चाहिँ नेपाललाई किनभने
त्यसलाई मुकाबिला गर्न सकिन्छ फेरि दलगत रूपमा प्रमुख प्रतिस्पर्धीको हिसाबले।
सकिन्छ, किनभने होइन त्यति भएपछि डेलिभरी गर्नुपर्छ। अहिले त ठुलो पार्टीले सानो पार्टीलाई गाली गरेको छ कम्युनिस्ट पार्टीले, त्यस कारणले सबै एकै ठाउँ हुनुभयो भने अब सैद्धान्तिक रूपमा फिलोसफी लगभग एउटै भएका, व्यवहारिक रूपमा केही न केही भएका सबै उयो काङ्ग्रेसकै मोडेलमा चाहिँ गर्न खोजेका भएको कारणले उहाँहरू एउटै भयो भने, बलियो भयो भने, हुन त हामीले 74 सालमा नेकपा झन्डै दुई तिहाईको देख्यौँ, देखे खासै त्यति कुनै कायापलट अथवा छलाङ चाहिँ मारिएको जस्तो देखिएन।
सरकारले पनि देख्नुभयो 41 महिना भएका।
त्यसो भएर शुभकामना, म त शुभकामना दिन्छु यदि कम्युनिस्ट पार्टीभरिहरू सबै एक हुन्छन् भने।
यदि त्यस्तो उहाँहरू हुनुभयो भने तपाईँहरूको जो सपना छ नि गगन थापालाई प्रधानमन्त्री बनाउने प्रोजेक्सनै गर्नुभएको छ र उहाँ त तपाईँहरूले त्यो भन्नुको अर्थ संसदीय दलको नेता पनि तपाईँहरूले गगन थापालाई डिक्लेयर गरेको हो नि। यो
यसो छ, त्यो केन्द्रीय कार्य समितिले गर्यो, भोलि संसदीय समितिले पनि गर्नु पर्ला। भोलि संसदीय दलले निर्वाचित भएर आएर अब 56 सालमा पनि किशनजीलाई चाहिँ प्रधानमन्त्री भनेर घोषणा गरे हो, त्यो गर्नमा कुनै भएन।
संसदीय दलले त बीपीजीलाई पनि घोषणा गरे हो बेला।
अब विधिवत रूपमा चाहिँ भोलि फेरि संसदीय दलको नेता पनि लड्नु पर्ला। अब सभापति उहाँ भएको हुनाले टिकटै आफै बाँड्नु भएको छ भनेपछि त्यो पनि कन्फिडेन्ट होला होइन। त्यस कारणले यो
अर्थात् मानौ त्यहाँ भोलि जितेर आउँदाखेरि एकछिनको लागि शेखर कोइराला मानौ प्रमुख दावेदार र चर्चित भएको पनि हिसाबले मैले भनेको, फेरि उहाँहरूलाई मेरो जुदाउने नियत होइन। शेखर कोइराला पनि संसदीय दलको नेता उठ्नुहुने भयो प्रधानमन्त्रीको अभिलाषा राखेर भने उहाँ उठ्न पनि नपाउने अवस्थातर्फ काङ्ग्रेस गयो कि यो के हो अहिलेको घोषणा?
होइन, अब त्यस्तो त पाइँदैन होला इन्डिभिजुअल, जस्तै त्यो केन्द्रीय समितिमा म छैन उदाहरणको होइन हाइपोथेटिकल केस, शेखर कोइराला केन्द्रीय समितिमा हुनुहुन्न, अनि उहाँले त मलाई त्यो निर्णय तपाईँहरूले गर्नुपर्छ, म चित्त बुझेन, म त उठ्छु भनेपछि कसैले रोक्न सक्दैन।
होइन, मैले यो सोधेको जिज्ञासुको हिसाबले। हजुर हजुर,
उहाँ जस्तो सिनियर टावरिङ के भने म पनि पहिलोचोटि यदि सांसद भयो भने मै उठ्छु भने पनि त पाएँ नि।
अनि त्यही त, त्यो चाहिँ पाउने कि नपाउने यो कतै बाटै बन्द गर्नेमा त गएको होइन।
तर त्यो त्यस्तो त पाउँछ होइन, गएको होइन, इच्छा जाहेर गर्नेले पाउँछ, तर पार्टीले उहाँलाई प्रोजेक्सन गर्यो, त्यसले चाहिँ जनतामा गगन थापालाई प्रधानमन्त्री बनाउने भए भोट देऊ भनेर माग्नलाई सजिलो भयो, तर प्रक्रियागत रूपमा चाहिँ च्यालेन्ज चाहिँ गर्न सक्छ कसैले
हजुर, तर तपाईँले सरलाई चार पनि निहालिराख्नु भएको होला, पहिले त चुनाव जितेर पनि आउनु पर्यो।
होइन। यसो छ, गगन थापा जस्तो मान्छे आज 18-19 वर्ष सांसद भएको, अब 3टा चुनाव त काठमाडौँ आफै जितेको, एउटा पहिलो समानुपातिक, अब त्यसरी जितेको मान्छेलाई चुनाव रणनीति, चुनावको जित्ने आकलन त सबै भएर नै जानुभयो होला नि त्यहाँ त।
जितेकै एउटा समानुपातिक नै भएको, जसरी बालेन झापा 5 पुग्नु भएको छ,
फेरि काङ्ग्रेसको बेस पनि राम्रो हो, त्यहाँ पहिला काङ्ग्रेसकै अब पूर्व काङ्ग्रेसै हुनुभयो अमरेश सिंह, उहाँले 20,000 ल्याउनु भयो, प्रतिस्पर्धी काङ्ग्रेसले चाहिँ 18,000 ल्याएको छ। त्यस कारणले काङ्ग्रेसको मत धेरै छ, उहाँ चाहिँ सायद आकलन गरेर चाहिँ त्यहाँ जानुभएको जस्तो लाग्छ।
देख्दा के देख्नु भएको छ भन्नेले त तेस्रो भनिरहेको छ नि त्यहाँ सुन्छु।
होइन, अब त्यो त त्यहाँ ज्योतिषीदेखि लिएर विभिन्न कुराहरूले भन्छन्, यो त अझै त्यो त्यहाँको इलेक्सनको अलिकति पोल गरेको छैन मान्छेहरूले होइन, अलिकति फोरकास्ट गरे पनि थाहा हुन्थ्यो होला।
हजुर,
तर काङ्ग्रेसको सङ्गठन बलियो भएको ठाउँ हो,
त्यसकारण त्यहाँबाट सभापति आउनुहुन्छ भन्ने सजिलो छ।
सजिलो होला त्यहाँबाट आउनलाई। हजुर,
प्रधानमन्त्री चाहिँ एकसाथमा एकपटक हुने हो। झापा 5मा फेरि दुईजना भावी प्रधानमन्त्रीकै उम्मेदवार भिड्दैछन्।
अब त्यहाँ चाहिँ अब सामाजिक सञ्जाल समाचार हेर्दाखेरि त्यहाँ पनि चुनौती चाहिँ पूर्व प्रधानमन्त्रीलाई छ जस्तो देखिन्छ। उहाँलाई चाहिँ पहिला जस्तो सजिलो छैन जस्तो जित्नमा, किनभने अब नयाँ उम्मेदवार जुन मधेसलाई प्रतिनिधित्व गर्छु भन्नुभएको छ, प्रधानमन्त्री प्रपोज भएको छ त्यो दलबाट, उहाँ पनि कमजोर उम्मेदवार होइन अहिलेको परिप्रेक्ष्यमा।
तपाईँ एउटा थिङ्क ट्याङ्क पोलिसी मेकर पनि भएको हिसाबले आवश्यकताको हिसाबले तपाईँले पात्र विशेषको कुरा गर्नु पर्यो भने झापा 5तिर को पात्र देख्नुहुन्छ यो देशका लागि आवश्यक हामीले अलिकति?
होइन, अब यसो डेमोक्रेसी हो, अहिलेको जनतामा पपुलारिटी अथवा के हो कसो भन्दाखेरि युवा नै बढी मन पराएको देखिएको छ र काम गरेको अनुभव पनि देखिन्छ र उहाँ पपुलर पनि हुनुहुन्छ।
हजुर हजुर
त्यस कारणले दुवै अब पुरानो पात्र चाहिँ पहिलाको प्रधानमन्त्रीले अब उहाँलाई यो जेनजी विद्रोहमा चाहिँ को आरोपहरू छ, उहाँको कार्यशैलीप्रति बढी टिप्पणी पनि गरिरहेको छ, हुन त अब मेयर साहबको पनि कार्यशैलीप्रति टिप्पणी नभएको होइन, तर बालेनजीको, तर सांसदको रूपमा भोलि यदि प्रधानमन्त्री भइहाले पनि प्रधानमन्त्रीको रूपमा उहाँको कार्य हेर्न बाँकी छ।
हजुर, बालेनजी, हजुर,
त्यस कारणले केपी ओलीज्यूलाई चाहिँ चुनौती चाहिँ छ,
चुनौती छ।
एकदम चुनौती छ।
अहिलेको चुनावको टेन्डेन्सी चाहिँ मान्छेहरू मनी वा मसल भन्दा पनि बढ्ता चाहिँ सञ्जालसँग डराउन थालेको सुनिन्छ है। तपाईँ आफै चुनावी मैदानमा हुनुहुन्छ, प्युठान पुग्नुभयो डाक्टर साहब, कति सञ्जालको डर देख्नुभयो, के छ टेन्डेन्सी?
यो होइन, यो फेक न्युज लिएर एल्गोरिदमले गर्दाखेरि यो चाहिँ सही इन्फर्मेसन जनताले नपाउने अवस्थामा छ। किनभने तपाईँ अब सामाजिक सञ्जालमा गलत न्युज लेखिदिनुहोस्, त्यो मान्छेसँग गइहाल्छ, पछिबाट खण्डन गरेर के गर्ने, र नचाहिने न्युज पनि हेर्नुपर्ने होइन, कसैको सेयरिङ हेर्नुपर्ने। अवश्य पनि 65 वर्षभन्दा माथिका र 26-27 भन्दा तलका उमेरलाई सामाजिक सञ्जालले निकै प्रभाव पारेको छ, निकै प्रभाव पारेको छ।
पारेको छ।
त्यसले भोटिङ प्याटर्न नै चेन्ज गरिदिन सक्छ।
त्यो चाहिँ एग्रेसिभली खास ठुलो एउटा इन्फ्लुएन्स छ भने अब सामाजिक सञ्जालको
त्यो चाहिँ एग्रेसिभली 60 वर्ष 65 वर्षभन्दा माथिका, 25-26 वर्षभन्दा तलका,
अझ 40 भन्दा तलकै भन्यो भने
40भन्दा अलिकति म्याचुरिटी भइसक्यो, 30भन्दा तल, त्यही जेनजी समूह र 60-65 भन्दा माथिको
त्यसको भोटर्स चाहिँ फेरि मेजोरिटी छ
मेजोरिटी छ।
होइन?
16 वर्षदेखि 40 वर्षसम्मको त 1.25 करोड छ।
भनेपछि तपाईँहरूको भोटिङ प्याटर्न, भोट माग्ने प्याटर्न पनि अब चेन्ज हुने त्यो प्याराडाइम सिफ्टतिर गयो।
हो, अब तपाईँले प्रचार प्रसार कसरी गर्नुहुन्छ? अब सोसियल मिडिया प्रयोग गरेपछि तपाईँ सबैको घरमा पुग्नुभयो, आइफोनमा अथवा स्यामसङमा पुग्नुभयो, हातमा मोबाइल फोनमा।
हजुर,
अब तपाईँ अरू प्रयोग गर्नुहुन्छ भने अब पम्पलेटै बाँड्नु छ भने सारातिर डिस्ट्रिब्युसन गर्नु सकेन। यो त यति सदरमुकाममा बसेर आफ्ना भिडियोहरू बनाएर टिकटकमा सिफारिस पठाएर पनि अपलोड गरेर पनि मान्छेले चुनाव जित्न सक्ने सम्भावना देखियो। यो
क्रिएटिभ वे कोहीसँग छ भने त्यसले
चुनाव जित्यो, तर त्यो इन्फर्मेसन सही हो कि होइन भन्ने कुरो भेरिफाई गर्ने छ माध्यम चाहिँ छैन, छैन।
क्रेडिबिलिटी चाहिँ प्रश्न छ। यो प्युठान तपाईँ दुईचोटि अहिले अब यो आठौँ चुनाव हुँदैछ क्या, 48 यता दुईचोटि चाहिँ तपाईँहरूको शिवराज सुवेदी 48 र 51को उपचुनाव होइन, बाँकी त काङ्ग्रेस कहीँ देखिन्न।
51 हो हो होइन, 48 र 51मा शिवराज सुवेदी, 48मा मुक्तिप्रसाद सुवेदी र अहिले गठबन्धन गरेर हाम्रो 79 सालमा प्रदेशमा सरोज थापा।
मैले केन्द्रको कुरा गरेँ
केन्द्रको चाहिँ छैन। 2 नम्बर अब मानौँ 51 पछि छैन, छैन।
हो, 51 पछि छैन हो, त्यो त 1 र 2 हुँदाको फरक प्रसङ्ग भयो। तर प्युठानलाई
30 वर्ष 31 वर्ष प्युठानमा लेफ्टले नै प्रतिनिधित्व गरेको छ।
हो कति ठुलो जोखिम लिएको जस्तो लाग्छ यो तपाईँलाई?
होइन, म 74मा पनि 3 दल विरुद्ध उठ्न गएको हो। त्यति बेला 70को मत हेर्नुभयो भने 13,000 जति 12,800 काङ्ग्रेसको थियो, 65,000 कम्युनिस्टहरूको भोट थियो। म 12,000 भर्सेस 65,000मा उठ्न गएर 31,000 भोट ल्याएको मैले। त्यस कारणले अहिले त त्योभन्दा धेरै चुनौती कम छन्। भोट बाँडिएको छ, कम्युनिस्टहरू आफ्ना आफ्ना पसल खोलेर राख्नु भएको छ। अनि राष्ट्रमा पनि पहिला माओवादी ब्याकग्राउन्डको अब प्रदेश अर्थमन्त्रीको सल्लाहकार भएर एउटा अर्थशास्त्री आउनु भएको छ राष्ट्रमा पनि। त्यस कारणले म बाहेक अरू हेर्ने हो भने सबै वामपन्थी पृष्ठभूमिका उम्मेदवारहरू हुनुहुन्छ, राप्रपा बाहेक।
हजुर,
त्यस कारणले भोट चाहिँ सायद बाँडिन्छ कि जस्तो लाग्छ मलाई।
यो 14 जनामै बाँडिन्छ।
अब कसैले धेरै कसैले थोरै, तर बाँडिन्छ।
1,65,406 जना मतदाताहरू छन् तपाईँको त्यहाँ, करिब करिब 1 लाख भोट वरिपरि 90देखि।
हजुर, 90देखि 95, किनभने हाम्रो धेरै विदेशमा काम गर्न जानुभएको छ, यो समयमा चाहिँ नआउन सक्नुहुन्छ।
चुनाव जित्नेले कति हजार हाराहारीको भोट ल्याएर जित्छ? जस्तो अब अघिल्लो हेऱ्यो भने त 41,118 छक्काएर सूर्यबहादुर थापाको
30,000 कटाउनुपर्छ अहिले
त्यति भोट ल्याउनेले चुनाव जित्छ।
चुनाव जित्छ।
अब त्यहाँको आधार र टेन्डेन्सी के देखिन्छ? यो विश्लेषणसहित तपाईँ पुग्नु भयो होला नि, एउटा त तपाईँ राम्रै रिसर्च।
होइन, म किन मैले जित्छु भनेको, अब 74 सालमा म तिनवटा वाम, प्युठान भनेको फेरि वामपन्थीको जन्म केन्द्र हो,
वामदेवदेखि अहिले सूर्य थापाहरूसँग हो।
तर ती कम्युनिस्टभन्दा पुरानो चाहिँ काङ्ग्रेसको केन्द्र हो त्यहाँ, तर काङ्ग्रेस फर्स्ट आएन।
हजुर
तर पछिल्लो चरणमा अब यो कम्युनिस्टको केन्द्र भनेर चिनिएको थियो।
हजुर
त्यस्तो ठाउँमा म 74मा जाँदाखेरि त्यस्तो कडा गठबन्धनका विरुद्ध सारा प्रशासन गठबन्धनतिर हुँदाखेरि पनि मैले 74,000 भोट लिएर आएको थिएँ।
हजुर
त्यसो र यसपटक 74 सालमा 31,000 भोट लिएर आएको थिएँ। यसपटक मलाई 31,000 ल्याउन चाहिँ समस्या पर्दैन, किनभने एकजना साथी अब उहाँ चाहिँ प्युठानबाट दाङ बसाइ सर्नुभएको, माओवादी पारिवारिक पृष्ठभूमि र उहाँ पनि माओवादीकै अर्थमन्त्रीको सल्लाहकार हुनुभएको हुनाले सबै वामपन्थीहरू हुनुभयो, एक प्रकारले वामपन्थीको ब्याकग्राउन्डको मान्छे भयो, म मात्रै भएँ।
हजुर।
र पहिला त्यस्तो कडा वामपन्थीहरूसित लड्दा मैले 31,000 मत पाएँ भने अब त वामपन्थीहरू सबै अलग अलग छन्,
त्यति भोट ल्याउँदा पनि जित्यो अहिले चाहिँ,
अहिले जितिन्छ त्यति ल्यायो भने।
होइन त?
हजुर
तर अर्कोले त्योभन्दा बढी ल्यायो भने त फेरि तपाईँ उपविजेतै भन्नुपर्छ नि।
होइन, त्यो त अब जनताको अभिमत त मान्नै पर्यो नि। म अर्कोले मभन्दा बढी ल्याउँछ, उसले जनतालाई कन्भिन्स गर्न सक्छ भनेपछि त लोकतन्त्रको सुन्दरता नै त्यही हो नि।
तर डाक्टर साहब यस्तो छ नि, अब तपाईँकै सभापतिको चुनाव जितका प्रति आशंकाहरू छन्, गरिरहेछन् नि त, चुनाव हो सबैका प्रति हुने भयो त्यो हो होइन?
बाहिरले गर्छन्, तर उहाँ चाहिँ कन्फिडेन्ट भएरै काठमाडौँ।
अर्थात् तपाईँहरूको सुरक्षित भनिएको ठाउँ पनि यसपटक पूर्वानुमान गर्न कुनै पनि सुरक्षित ठाउँको सकिन्न भनेर भनिएको छ, किनकि भदौ 23 र 24 पछाडि चाहिँ विगतको इतिहास वा तथ्यहरू सबै भत्कियो भनिन्छ।
पार्टीका संरचनाहरू त बाँकी नै छन्, तर त्यो पार्टीलाई विश्वास गर्ने पताउने मतदाताहरूको मनमा बरु अलिकति खुल्दुली खेलेको होला।
तर मतको तथ्य चाहिँ
कसलाई दिउँ कसलाई,
अथवा मतदाताको जो विगतमा एउटा बन्धक बन्थ्यो त्यो बन्धक मुक्त मतदाता छ, अब विवेक प्रयोग गर्छ भनिन्छ।
काङ्ग्रेसमा त्यस्तो कहिल्यै बन्धक भएन मतदाता। अब क्रियाशील सदस्य भएको भन्दा कम मत ल्याउने पनि त काङ्ग्रेसहरू छन् नि। त्यस कारणले काङ्ग्रेसको मतदाता त्यस्तो बन्धक आफूलाई कहिल्यै फिल गरेन। अब कम्युनिस्टहरूकोमा त्यस्तो चाहिँ हुन्छ। त्यसैले अहिले धेरै ठाउँमा काङ्ग्रेसलाई जित्न किन सहिलो छ भने कम्युनिस्टहरू बाँडिएका छन्, नत्र कम्युनिस्ट एकै ठाउँमा आउँथ्यो नि चुनावमा। अब उहाँहरूको जे जे मार्क्सवादको, लेनिनवादको अथवा पुष्पलालको, बहुदलीय जनवाद, नौलो जनवाद, अब के के चाहिँ उहाँहरूका जुन प्रडक्ट छन् ती प्रडक्ट चाहिँ एकै ठाउँमा छैनन् अहिले। जब नेकपाको गठबन्धन हुन्छ जुन 74 सालमा, ती प्रोडक्टहरू सबै एक ठाउँ मिसाइन्छ, त्यसले गर्दाखेरि चुनौती हुनसक्छ अरू दललाई। तर अहिले उहाँहरू आफ्नो आफ्नो प्रडक्ट लिएर आफ्नो आफ्नो पसल थापेको हुनाले हामीलाई सायद सजिलो हुन्छ, दोकानतिर बाँडियो, ग्राहक धेरैतिर बाँडिन्छ।
बाँडियो दोकानतिर, ग्राहक धेरैतिर बाँडिन्छन् भन्ने। तर डाक्टर साहब यस्तो छ नि, अब तपाईँले भन्नुभयो खास गरी पार्टीका संरचनाहरू चाहिँ भत्केका छैनन्, ती बलियै छन्, जरा गाडेरै बसेको छ भन्नुभयो। जतिसुकै बलियो संरचना पनि अलिक ठुलो हुरी र हुन्डरी आँधी आइदियो भने त त्यो त बङ्गरा मुनु भत्किन्छ नि।
होइन, हामीले त्यो हुन्छ, हामीले देखेकै हो। अब यहाँ काठमाडौँको मेयर चाहिँ बालेनलाई देखेकै हो,
त्यो मात्र होइन, काठमाडौँ 79 सम्झिनु 10वटा निर्वाचन क्षेत्रमध्ये 5 महिनामा जन्मेको पार्टीले 4वटा निर्वाचन क्षेत्र काठमाडौँ जित्छ कल्पना थियो?
थिएन, त्यति चाहिँ एक्सपेक्ट गरेको थिएन मैले। त्यही भएर भनेको भन्दाखेरि अब
अर्थात् यो रास्वपाको जो मानिसहरूले एउटा आँधी वा हुरीको संज्ञा दिएका छन् नि, बालेन र रवि चाहिँ खास खास ठाउँमा यदि उनीहरू आम सभामा कति भ्याउँछन् र पुग्छन्, त्यसको आधारमा पनि धेरै अर्थमा मतदाता प्रभावित पर्छन् भन्ने
होइन, अहिले यो आमसभाभन्दा सामाजिक सञ्जालले नै प्रभाव पारेको छ। तपाईँ आमसभामा पहाड जस्तो जिल्लामा जीपमा चढेर कहाँ जानुपर्छ, अब अहिले त घर घरमा भएको छ।
एउटा त्यो त पारि नै गयो।
त्यस कारणले उहाँहरूको प्रचार हुनपर्ने जतिसक्यो भइसकेको छ। अब त्यो फिजिकली उपस्थितिले खासै त्यति अर्थ राख्दैन। अब एकदम सामाजिक सञ्जाल प्रयोग नगर्ने क्षेत्रमा अर्थ राख्ला, तर जस्तै हरेक जिल्लामा उहाँहरूले गर्न खोजेको उहाँहरूको भनाइ त आइसकेको छ नि सबैले। त्यो भएर उहाँलाई फिजिकली हेर्न त मान्छे कमै आउला, अथवा आए पनि त्यति पहिले प्री माइन्ड सेट भएर आउँछ। त्यस कारणले उहाँहरूले आफूलाई अब बालेनजीले आफूलाई प्रधानमन्त्री जुन घोषणा गरिसक्नुभयो त्यो कुरा त मन मस्तिष्कमा पुगिसक्यो संसारमा। त्यस कारणले त्यसको
अनि बालेनजी प्रधानमन्त्री बन्न त धेरै ठाउँबाट उहाँहरूका उम्मेदवार जिताउनु पर्यो, त्यसकारण पनि उहाँको देश दौडा त पक्का रहन्छ नै।
होइन, उहाँ बन्ने भन्ने कुरा त्यो कन्स्टिट्युएन्सीको सबै ठाउँमा पुगिसकेको छ। त्यस कारणले अहिले जुन स्थिति छ उहाँहरू आउने भने फिजिकली मात्रै आउने हो, त्यसले खासै भोट बढ्ला जस्तो मलाई लाग्दैन।
तर उहाँहरू हेर्नै देख्नै छुनै मान्छे भगवान् आएसरी गरेर त्यत्रो भिड उर्लेको देखिन्छ, त्यसलाई नजरअन्दाज गर्न सकिन्छ?
होइन होइन गरे होइन, त्यसले त्यसलाई भोट हाल्छ। तर मैले भनेको फिजिकली जानु र सामाजिक सञ्जालबाट उहाँलाई चाहिँ अब उहाँका लाइभहरू हेर्नुमा त्यति खासै फरक थिएन। त्यति हुँदाखेरि पनि नेपाली काङ्ग्रेसले धेरै ठाउँमा चाहिँ कम्पिटिसनमा कम्पिटिटर भएर बसेको छ। कुनै ठाउँमा उहाँहरू डिफेन्सिभ हुनुहुन्छ।
ओके, अब डाक्टर साहब यो प्युठानलाई विगत हेर्दा चाहिँ काङ्ग्रेस सुरुवाती क्षण, त्यस पछाडि एमाले, जनमोर्चा पनि एकपटक र एकपटक माओवादी, 64मा माओवादी हो खेर बाहेकले त्यहाँ कहिले शासन गर्न पाएन। जनताको सत्ता चाहिँ यिनैसँग मात्रै भएको छ।
सधैँभरि कम्युनिस्टहरूको भयो र धेरै गाउँपालिका पनि कम्युनिस्टै भयो।
सधैँभरि कम्युनिस्टको मात्रै भएन, सुरुवाती फेज त कङ्ग्रेसको पनि भन्नुपर्छ नि, त्यसबाट त्यो लिगेसीबाट त काङ्ग्रेसलाई,
त्यति बेला बहिष्कार गरेको थियो एउटा जनमोर्चाले, त्यसरी हामीलाई सहिलो भएको कारण त्यो पनि
तर काङ्ग्रेस चाहिँ जे होस् 30 वर्ष यता करिब करिब त्यहाँ छैन।
छैन।
यिनीहरूले नेतृत्व गरेको प्युठान एउटा थिङ्क ट्याङ्कको हिसाबले, पोलिसी मेकरको हिसाबले तपाईँ जस्तो सोच्नु भएको थियो त्यस्तै प्युठान छ। त्यसकारण टेस्टेडलाई किन, नयाँलाई किन प्रयोग नगर्ने भन्ने पनि प्रश्न रहला।
यसो छ, अब म पनि नयाँ नै परेँ, मैले सांसद भएको छैन त्यहाँ छ, त्यस्तो छैन होला।
अनि तर लिगेसी त तपाईँ कङ्ग्रेसको हो।
त्यस्तो त्यहाँ चाहिँ अझै पार्टीको स्ट्रक्चरहरू छन् र त्यहाँको उम्मेदवारहरूमध्ये अब सबैको आफ्ना आफ्ना क्वालिटी छन्। उम्मेदवार कोही नराम्रो छन् म भन्दैन। अब निवर्तमान सांसद सूर्य थापा उहाँ वरिष्ठ पत्रकारै हो होइन, सांसद भइसक्नुभयो।
तपाईँ पनि करिब करिब पत्रकारै हुनुभयो नि, झन्डै 100वटा ठाउँको त तपाईँले हाम्रै कर्म गर्नुभयो नि।
कृष्णध्वज यी विषय होइन, मसँग 3 वर्ष त पत्रकारको लाइसेन्स पनि थियो, मसँग परिचय पत्र थियो सूचना विभागको होइन, पहिला, अहिले होइन, 58-59 सालतिर म पिएचडी गरेर आइसकेपछि थियो के अरे। अनि त्यस कारणले म के देख्छु भने हाम्रो त्यहाँको पार्टीको जस्तै अहिले अरू पार्टीहरूको पर्फर्मेन्स पनि देखिसकेको छ। रास्वपाको साथी प्युठानको अब मान्छे बसाइ सरेको भयो भने प्युठानको लागि उहाँ नयाँ हो, उहाँले प्युठानका कुना कन्दरा अझै देख्नु भएको छैन।
हजुर।
त्यस कारणले म सबै ठाउँमा घुमेको छु र मैले आफू कुनै अरू पदमा हुँदाखेरि अलिकति पर्फर्मेन्स पनि देखाएको छु। र सङ्घीय सांसदको जुन भूमिका हुन्छ त्यो भूमिकाको लागि अहिले देशको आवश्यकता भनेको आर्थिक विकासको लागि नीतिगत सुधार, सुशासन कायम गर्ने हो, जुन चाहिँ जेनजीको माग पनि थियो। यी पाटोमा म आफूलाई विज्ञ ठान्छु अरू उम्मेदवारभन्दा।
ओके।
अरू उम्मेदवारको आफ्नै क्वालिटी हुँदाहुँदै पनि अहिले जेनजीको माग पुरा गर्नको लागि त्यो सम्बन्धी संसदमा विज्ञता प्रस्तुत गर्नमा अरूभन्दा म अब्बल छु भन्ने दाबी गर्छु होइन।
हजुर। एक।
एक दोस्रो कुरा, नेपाली काङ्ग्रेस अहिले जुन यो देशको वास्तवमा तपाईँले भन्नुभयो अलिकति अस्थिर छ, परराष्ट्र नीति क्लियर भएको छैन, गिजोलिएको छ, राष्ट्रिय सवाल पनि गिजोलिएको छ, अन्तर्राष्ट्रिय तहले हामीलाई हेर्ने, अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेर्ने दृष्टिकोणमा पनि अलिकति फरक आएको छ। अब यी कुरालाई म्यानेज गरेर देशको एउटा राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने अथवा नेपाललाई बाह्य समुदायले अन्तर्राष्ट्रियसँग गम्भीर रूपमा लिने, हल्का टिप्पणी नगर्ने होइन, ठोरीमा राम जन्मेको कुरा अथवा बेलुकी सुत्नुभन्दा अगाडि फेसबुकमा के के लेख्ने कुरा, त्यो नगर्ने कुरा त काङ्ग्रेसले हेक्का राख्छ नि, त्यसले तपाईँलाई हल्का बनाइदिन्छ कि अन्तर्राष्ट्रिय समुदायमा सिरियसली लिन्न।
ओके।
त्यसमा त्यस्तो अन्तर्राष्ट्रिय समुदायले सिरियसली लिने पार्टी भनेको नेपाली काङ्ग्रेस मात्रै हो, जसले यसलाई नेपाली काङ्ग्रेसको पहिलो मुद्दा भनेको राष्ट्रियता नै हो। राष्ट्र रहेसम्म नै बल्ल लोकतन्त्र चाहिँ काङ्ग्रेस रहने हो। त्यस कारणले त्यो मानेमा देशलाई, देशको स्वाभिमान माथि राख्न, देशलाई अन्तर्राष्ट्रिय समुदायले सिरियसली लिन, गम्भीर रूपमा लिन र देशका आर्थिक सुधारको विरासत पनि काङ्ग्रेसले लिएर आएको छ। हामीले त आर्थिक सुधार गरेको हो नि, यो त माओवादी साथीहरूले 52 सालदेखि हिंसात्मक द्वन्द्व चलाएर 62 सालसम्म द्वन्द्व भयो, त्यसपछि संविधान बनाउन 8 वर्ष लाग्यो, यो 20 वर्ष त 30 वर्षमा त 20 वर्ष त माओवादीले नै डिस्टर्ब गरे होइन।
अब 30 वर्षमा 20 वर्ष डिस्टर्ब गरेको माओवादी नयाँ हुने अथवा राम्रो हुने, अथवा माओवादी छोडेर अन्त गएका उम्मेदवारहरूले त्यो लेगासी बोक्नु नपर्ने। 10 वर्षमा पनि अनेक किसिमका गठबन्धन हुँदा पनि कमसेकम आर्थिक रूपले त नेपाल त तन्नम त हुन दिएको छैन नि त। यो काङ्ग्रेसको आर्थिक सुधारको विरासत हो, काङ्ग्रेसले गरेका सामाजिक विकासको विरासत हो हामीले बोकेको, र काङ्ग्रेसले गरेको राजनीतिक परिवर्तनको लागि गरेको विरासतको भारी त हामीसँग छ, जसले राष्ट्रियतालाई पनि बलियो बनाउँछ, देशलाई पनि प्रगतिको माथमा अगाडि लान्छ। र काङ्ग्रेस मात्रै यस्तो एउटा पार्टी हो, जेनजीको आन्दोलनपछि जेनजीको माग उचित थियो, हामीले जेनजीको कुरा बुझ्न सकेनौँ, हामी बुझ्छौँ, हामी सुध्रेर जान्छौँ भनेर अफिसियली भन्ने पार्टी त ठुला दलमा त नेपाली काङ्ग्रेस नै हो नि। त्यस कारणले किन जेनजीको मुद्दा सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले विधानमा पनि राखेका छौँ।
ओके, मैले सोधेको चाहिँ डाक्टर साहब तपाईँले आफ्नो बलियो पक्ष वा काङ्ग्रेसको भन्नुभयो, मैले यहाँलाई सोधेको चाहिँ सिधा अझै तपाईँलाई बुझ्ने गरी सोधिदिन्छु, देशको औसत विकासभन्दा प्युठान माथि छ कि तल छ कि त्यतिमै छ?
त्यस कारणले अहिलेसम्म
जो हुनुपर्थ्यो प्युठान त्यो भयो कि भएन? अहिलेसम्म तपाईँहरू नै त्यहाँ सत्ताको केन्द्रमा हुनुहुन्छ, सुरुवाती फेजमा काङ्ग्रेस, त्यसपछि वामपन्थीहरूको गढमा त्यो छ।
गएको 30 वर्षमा प्युठानबाट खालि वामपन्थीले मात्रै नेतृत्व गर्न पाए। प्रदेश सभामा हाम्रो एकजना मन्त्री भएको हुनाले अलिकति त्यहाँको विकासको केही अनुभव गर्न पाएका छन् अहिले, नत्र सङ्घीय संसदमा जहिले पनि वामपन्थी भए। अब छिमेकी जिल्ला प्युठान भनेको यस्तो जिल्ला थियो, पहिला पढे लेखेका मान्छेहरू मुगुदेखि रुकुम, रोल्पा, अर्घाखाँची, बागलुङमा गएर शिक्षा प्रचार गर्थे प्युठानीहरूले। आज भौतिक पूर्वाधारमा रोल्पा र अर्घाखाँचीभन्दा पछाडि छ बिचको जिल्ला। त्यहाँ चाहिँ विद्यालय ड्रप आउट हुने झन्डै 50% मान्छेले 8 कक्षाभन्दा पहिले विद्यालय ड्रप गर्छन्। अपाङ्गता भएका बच्चा बढी जन्मिन्छन् होइन। बालविवाह थियो, अहिले घटेको छ बढी होइन। त्यस कारणले हामी अब कुपोषणमा पनि धेरै छ, स्टन्टिङ भएका बच्चाहरू जन्मिने पनि इन्फ्रास्ट्रक्चर कमजोर छ अरू जिल्लाभन्दा होइन।
इन्फ्रास्ट्रक्चरमा के छ?
भएका साधन स्रोत पनि एउटा झिमरुक बाहेक अरू हामीले त्यसलाई एक्सप्लोर गरेर राम्रो गर्न पाएका छैनौँ। स्वर्गद्वारी छ, नौमुरे हाइड्रो पावर छ। त्यस कारणले प्युठान पूर्वाधारमा पनि पछाडि परेको छ, किनभने प्युठानको जनप्रतिनिधिले गाउँको विकासका समस्यालाई माथिल्लो तहमा पहुँच पुर्याउन सकेन।
सूर्य थापा आफै पत्रकारिता ब्याकग्राउन्डको मान्छे, उहाँले त त्यसलाई मैले केन्द्रसँग कनेक्सन गराएँ भन्ने छ नि त उहाँको त।
होइन, उहाँको क्लेम होला, मैले अन्यथा लिन्न, उहाँ त वरिष्ठ पत्रकारै पर्नुभयो, प्रधानमन्त्रीको सल्लाहकार पनि हुनुभयो दुई तीनचोटि, तर त्यसको नतिजा चाहिँ मैदानमा देखिएको चाहिँ छैन, देखिएन अहिलेसम्म।
हो, देखिएन। तर औसतभन्दा प्युठान तल रहेछ होइन?
रोल्पा हो होइन,
समग्र देशको विकासको इन्डिकेटरको औसतभन्दा पनि प्युठान तल
प्युठानको इतिहासलाई हेरेर, शिक्षाको इतिहासलाई र प्युठानका माडी खोला बाहेक अरू साना साना खोलामा पनि हरेक कर्नरमा धान फल्छ, त्यस्तो उर्वरा भूमि भएर पनि र प्युठानका जनता मेहनती भएर पनि प्युठान छिमेकी जिल्लाभन्दा धेरै सूचाङ्कमा पछाडि छ। किनभने त्यहाँ चाहिँ हामीले कहिले भण्डाफोर गर्नेवाला सांसद पठायौँ, कहिले आन्दोलन गर्नेवाला सांसद पठायौँ, र अहिले पनि त हाम्रो नेपालका कम्युनिस्ट पार्टी त अझै पनि आन्दोलन भन्नुहुन्छ, उहाँले विकासको प्रक्रिया भन्नुहुन्न।
एउटा। हजुर,
हामी त राजनीतिक मुद्दाहरू अब त्यसलाई चाहिँ थाँतिरहेपछि त हामी त अब त विकासको आन्दोलन हो नि, उहाँले त अझै राजनीतिक आन्दोलन भन्नुहुन्छ त्यो चाहिँ होइन। त्यस कारणले मैले देखेको यो विशेष गरी कम्युनिस्ट ब्याकग्राउन्डको साथीहरू संसदमा आउँदाखेरि उहाँहरूकै सरकार हुँदाखेरि पनि प्युठानका केही सूचाङ्कहरू, पूर्वाधारका सूचाङ्क, विद्यालयको पास रेटको सूचाङ्क होइन, अब विद्यालय पास गर्ने हुन्छ नि एसएलसी 8 कक्षामा पास गर्ने सूचाङ्क, त्यो धेरै नराम्रो थियो
त्यो सुधारिँदै गएको छ कि उस्तै छ त, यो त भन्नु पर्यो।
होइन। अब इन्क्रिमेन्टल त होला रेट, तर जुन हिसाबले अरू क्षेत्रमा अरू जिल्लामा सुधारेको छ त्यसमा हाम्रो चाहिँ सुधारेको छैन, तलै छ।
छैन, कम्पेरिटिभली त्यो तलै। तर अब चाहिँ अबको प्युठान कस्तो प्युठानको कल्पना हो तपाईँको?
अबको प्युठान चाहिँ दुई तिनवटा मात्रै छ। एउटा हामीलाई तुरुन्तै गर्न सक्ने सङ्घीय सांसदले खेल्ने भूमिका त पहिला त नीतिगत सुधार नै हो। म त पहिल्यैदेखि यो लगानी र सुशासन, विशेष गरी आर्थिक सुशासन र लगानीमा हाम्रा भएका कानुनहरू कमजोर भए, लिबरल भएनन् अथवा होइन। किनभने म जहिले पनि एउटा कुरा भन्ने गर्छु, ब्याङ्कबाट ऋण लिएर ब्याङ्कमा ऋण तिरेर आफ्नो खुट्टामा उभिएर दुई चारजना मान्छेलाई रोजगारी दिएर सरकारलाई कर तिर्ने मान्छे भगवान हो। त्यस्तो भगवानलाई पूजा गर्ने नीतिगत व्यवस्थामा सजिलो भएन। ती भगवानले म पूजित भएको छु, मैले राज्यलाई कर तिर्छु, जनप्रतिनिधिलाई पाल्छु, राज्यको बाटो बनाउने, विद्यालय बनाउने पैसा मैले तिरेर भएको छ भन्ने जुन एउटा गौरव महसुस गर्ने वर्ग हुनुपर्छ नि, त्यसलाई सम्मान गर्ने, प्रमोट गर्ने, त्यसलाई प्रवर्धन गर्ने हिसाबले हाम्रा कानुनहरू भएनन्। अरू कुरा चाहिँ सुशासन कमजोर भयो। हरेक सेवा लिँदाखेरि हामीले चाहिँ पैसा खुवाएर लिनुपर्ने बाध्यता जुन सिर्जना गरेको छ, यी सुशासनका पाटामा चाहिँ सुधार गर्नुपर्छ। यो सङ्घीय सांसदले गर्नुपर्ने नीतिगत सुधार। प्युठानको हकमा सङ्घीय सांसदले सहजीकरण र समन्वय गर्ने हो। विकास प्रक्रिया चाँडै भयो कि भएन, पुल भए, बाटो भए, टेन्डर भए, तिनको काम किनभने सङ्घीय सांसदले त विभिन्न निकायमा धाउन सक्छ नि, उसले संसदमा आवाज उठाउन सक्छ, त्यसलाई चाँडै गर्न समन्वय गर्न सक्छ। अब प्युठानमा भएका साधन स्रोतहरू, उदाहरणको लागि प्युठान कृषिको एकदम उर्वरा भूमि छ, सामाजिक रूपले पछाडिएको छ। प्युठानमा नौमुरे जलविद्युत आयोजना उहिलेदेखि कुरा गरेको छ। स्वर्गद्वारी एउटा हब छ तपाईँको, मुस्ताङले मात्रै 8 लाख अहिले पर्यटन ल्यायो। हामीले प्युठानमा आन्तरिक र बाह्य पर्यटन गरेर भिजिटरहरू 2010मा 11 लाख पुर्याएका रहेछौँ, यसलाई 20 लाख पुर्याउन सक्यो। त्यसमा पनि उच्च कोटिका होइन, अब सार्वजनिक निजी साझेदारी मोडेलमा उच्च कोटिका पूर्वाधारहरूको डेभलप गरेर उच्च कोटिका पर्यटकहरू ल्याउन सक्यो भने त्यसको ट्रिकल डाउन त्यो 20 लाखको 2 लाख 50 हजार 10 हजार अरू अरू पनि हाम्रा पर्यटकीय स्थल छन् जिल्लामा, त्यहाँ जान्थे र आर्थिक गतिविधि बढ्थ्यो। त्यस कारणले यो गर्नको लागि त सङ्घीय सांसदले समन्वय गर्नु पर्यो, निकायहरूसित बजेट बनाउनेसित समन्वय गर्नु पर्यो। त्यो कुराको हस्तक्षेप अहिलेसम्म आएको सांसदहरूले प्रभावकारी रूपमा देखाउन सक्नु भएको छैन।
तर डाक्टर साहब, वामदेव गौतम जस्तो मान्छे जितेर त्यहाँ आउनुभयो। अस्ति भर्खर एउटा क्लिप भाइरल भयो, तपाईँले पनि सम्भवतः हेर्नुभयो, तपाईँलाई प्युठान आउने अधिकार छैन भनेर त्यहाँ कसैले सोध्दै थियो, उहाँ त रन्किराख्नु भएको थियो, यो गरे त्यो गरे मैले नगरे कसले, तपाईँ को हो मलाई नआइज भन्ने भनेर उहाँ प्रश्न गर्दै हुन्थ्यो। वामदेव गौतम जस्तो मान्छेले गर्न नसकेको काम अरू अब के होला?
होइन, यसो तपाईँ होइन, उहाँहरूले राजनीति मात्रै होइन, उहाँहरूले राजनीति मात्रै गर्नुभयो।
उहाँले गर्नु नै भएन। उहाँको जो एग्रेसिभ पर्सनालिटी छ नि उहाँको,
अब होइन, त्यो राजनीति मात्रै गर्नु, उहाँ चाहिँ वामदेवलाई सम्मान छ, उहाँ चाहिँ सम्मानित मान्छे हो राजनीतिक रूपमा, उहाँको जिन्दगी नै उहाँले राजनीतिकमा होइन अब लुकेर अन्डरग्राउन्ड बसेर गर्नुभयो, जनप्रतिनिधि हुनुभयो, उहाँले आफ्नो तरिकाले गर्नुभयो होला। तर प्युठानको परिवेशमा त्यो आउटकम चाहिँ मैदानमा देखिएन। त्यस कारणले अब अहिलेको संसदको मुख्य काम त जेनजीको पुस्ताको माग सम्बोधन गर्ने हो। जेनजी मुद्दाको माग भनेको राजनीति होइन। जेनजी पुस्ताको माग त यहाँ गरी खान पाइयोस् होइन, एउटा स्वाभिमान नेपाली भएर बच्न पाइयोस्, स्वरोजगार, मर्यादित रोजगारीका अथवा स्वरोजगारीका अवसरहरू सिर्जना हुन्, देशमा सुशासन कायम होस् भन्ने हो। अहिलेको जनप्रतिनिधिले गर्ने त्यो हो। र प्युठानको परिवेशमा त्यस्तो जनप्रतिनिधि अरूभन्दा म गर्न सक्छु भन्ने मैले दावा गर्छु।
यो चाहिँ तपाईँको दावा हो।
दावा हो,
यसपटक परीक्षामा उत्तीर्ण हुनुहुन्छ त्यसो भए विश्वास छ।
म उत्तीर्ण हुन्छु, एकदम विश्वास छ। मलाई आशा छ हामीले प्युठानमा धेरै कम्युनिस्टहरूका र कम्युनिस्ट ब्याकग्राउन्डबाट अरू पार्टीमा प्रवेश गरेर भएका साथीहरूलाई चिन्यौँ, देख्यौँ, उहाँहरूको पर्फर्मेन्स पनि देख्यौँ, उहाँहरूलाई मौका पनि दियौँ। त्यस कारणले यसचोटि म गाउँघरमा जाँदाखेरि मलाई मौका दिनुहोस्, म केही गरेर देखाउँछु भनेको छु। म एकदम आशावान छु र उत्साहित पनि छु। जनताको जुन किसिमको मैले फिडब्याक पाएको छु, म उत्साहित पनि छु र म विजय भएर आउँछु।
अन्तिममा डाक्टर साहब, काङ्ग्रेसको तपाईँहरूको प्रोजेक्सन के हो सिट वाइज? त्यो प्रत्यक्ष समानुपातिक दुइटै गरेर सुनौ त।
अहिले पछिल्लो चरणमा होइन, किनभने नेपालमा कम्युनिस्ट पार्टीहरूको पपुलारिटी घट्दैछ, युवा पुस्ताले कम्युनिस्ट हुन चाहन्न र उहाँहरूको कार्यशैली पनि हामीले देखिसक्यौँ। अब नयाँ आउनुभएको साथीहरू अझै पनि उहाँहरूको विचार के हो होइन, एउटा राजनीतिक दलको त विचार हुन्छ नि, विचार र दर्शनले गाइडेड भएको पार्टी काङ्ग्रेस राजनीतिक, सामाजिक विकास, आर्थिक सुधारको एउटा विरासत बोकेको पार्टी र अन्तर्राष्ट्रिय समुदायले पठाएको पार्टी जस्तो उहाँहरू हुनुहुन्न तथा
तर पार्टी बलियो बन्न चाहिँ तपाईँले भनेको कुरा हो, तर मान्छे अहिले विचार भन्दा नि व्यवहार, सानो सानो व्यवहारलाई हेर्न थालेको छ डाक्टर साहब।
हो होइन। र अहिले केही साथीहरूले पाउनु भएन, तर धेरै जुन पाउनु भएको छ, धेरै युवा फेस पनि हुनुहुन्छ, उहाँहरूले नयाँ एजेन्डा लिएर जनता सामु जानुभएको छ, जनतालाई कन्भिन्स गर्नुभएको छ र जनतामा फेरि स्ट्रक्चर भएको पार्टीमध्ये कङ्ग्रेस पनि हो। नयाँ आउनुभएको साथीहरू पपुलर हुँदै हुनुहुन्छ, तर त्यतिले पुग्दैन भोट
आजको तपाईँको प्रोजेक्सन सुन्न खोजेँ, भावी शक्ति समीकरण
होइन। प्रोजेक्सन त काङ्ग्रेस पहिलो पार्टी बन्छ
सिट सहितको सुनौ न, प्रत्यक्ष र समानुपातिक
होइन। अब सिट त अब म आफ्नो जिल्ला गाउँघरमा मेरै आफ्नो जनतासित कुरा गर्दा, फोन गर्दा फुर्सद नभएर म अरू अहिले तपाईँले केही समाचार मलाई सुनाउनु भयो, विभिन्न सञ्चार अनलाइन मिडियामा आएको, मैले त्यो अहिलेसम्म हेर्नै पाएको छैन मौका होइन।
होइन, तर पनि एउटा तपाईँ एउटा बौद्धिक नेता,
त्यस कारणले अहिले यो होइन, हामी पहिलो पार्टी हुन्छौँ
होइन, त्यही पनि आफ्नो पार्टीको आँकडा नि त कति सिट वरिपरिको
गएको सालको हाराहारीमा हुन्छ हामी,
त्यति हाराहारीमा 88-90 को हाराहारीको
80देखि 90को सिटमा हामी हाराहारीमा हुन्छ।
प्रमुख तीन दल छुट्याउनु पर्यो भने के होला?
मेरो गेसमा कङ्ग्रेस पहिलो हुन्छ, अब त्यसपछि नयाँ साथीहरू हुनुहुन्छ कि एमाले हुन्छ दोस्रो, उहाँहरू
दोस्रो भनेपछि प्रमुख तीनभित्र रास्वपा त पऱ्यो त्यसो भए
पऱ्यो पर्छ पर्छ।
पर्छ
अहिलेको ट्रेन्ड, अब एक महिनापछि के हुन्छ म भन्न सक्दैन होइन।
हजुर,
अहिलेको ट्रेन्डमा चाहिँ सायद दोस्रो पार्टी रासपै पर्ला, किनभने अरू नयाँ पनि थुप्रै आए, किनभने अरूमा पनि बाँडे दुई चार सिट अरूले पनि ल्याउँछन्, त्यसो गरेर पहिलो पार्टी काङ्ग्रेस नै हुन्छ।
तपाईँहरू पहिलो हुनुभयो भने सरकार चाहिँ रासोपासँग नबन्ने भयो, पहिलो र दोस्रो बिच त तपाईँहरू बनाउनुहुन्न,
मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने दोस्रो पार्टीलाई जहिले पनि waiting in government.
waiting government
तर दोस्रो अब भोलि तपाईँले भन्नुभयो वामपन्थीहरूको अघोषित सहकार्य भयो भने अर्को दल पनि होला होइन। त्यो मामला एक महिनापछि यहाँ सेनारियो थुप्रै हुन, कुनै स्क्यान्डलहरू निक्लेलान्, तर आजको परिवेशमा भन्छु भने काङ्ग्रेस पहिलो दल हुन्छ,
हो हजुर। परिस्थिति यताउता रहेमा पहिलो काङ्ग्रेस, तपाईँको भनाइमा दोस्रो रास्वपा, पहिलो र दोस्रो बिच सरकार चाहिँ बन्ने छैन तपाईँहरूको नीति,
मेरो व्यक्तिगत कुरा। अब मैले भनेर त कहाँ हुन्छ,
पार्टीको पनि त लाइन सम्भवतः त्यही होला,
अब त्यो चाहिँ भन्नुपर्छ। अब मलाई जहाँसम्म लाग्छ लोकतन्त्रलाई बलियै बनाउने हो भने दोस्रो पहिलोलाई सरकारको नेतृत्व गर्नै दिनुपर्छ, दोस्रो दल चाहिँ प्रतिपक्षमा बस्नै पर्छ। त्यसले गर्दाखेरि सरकारलाई check and balance हुन्छ।
check and balance हुन्छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनको तपाईँलाई शुभकामना पनि छ।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर गोविन्द पोखरेल, नेपाली कङ्ग्रेसको एकजना नेता। उहाँ प्युठानबाट यसपटक फेरि उम्मेदवार बन्नुभएको छ। उहाँसँग हामीले समग्र राष्ट्रिय राजनीतिको विषय, काङ्ग्रेसकै सिटको प्रोजेक्सन, भावी प्रधानमन्त्रीमा गगनका आधारका विषय र स्वयं प्युठानको जिल्लागत राजनीतिको विषय, त्यहाँको क्षेत्रको विषयलाई केन्द्रित गरेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।